सेवारो, नमस्ते, welcome to my new vlog। तपाईँहरूलाई it's me Rishima भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि सन्चै छु। मेरो नयाँ नयाँ युट्युब फ्यामिली हुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला। आज चाहिँ हामी स्याटरडे कसरी मनाउँछु, तपाईँहरूलाई यही भिडियोमा हामी देखाउन आँटेको छु।
अब ऋषिमाको स्याटरडे चाहिँ राम्रो राम्रो छ। मेरो चाहिँ एकदम धेरै काम छ। के काम छ भने नि, अघि बिहान चारो सारो काटेर आइसकेँ है। त्यसले गर्दा बारीबाट अब त्यसलाई मसिनो बनाउनु छ। आज चाहिँ म यहाँ किनेमा भिजाइरहेको छु भटमास। अब यो बनाउनु पर्ने एक बाल्टिन छ। यो चाहिँ एक बाल्टिन त भिजाएको होइन, भिजाउनु चाहिँ कति 2, 3, 3.5 किलो भिजाएको, तर फुलिन्छ नि त रातभरि भिजाएको। आगो बाल्दैछु, आगो फेरि बल्दै बल्दैन मेरो हातबाट। ऋषिमाले चाहिँ अघि मलाई क्यामेरा थडाएर गइसक्यो त भित्र। के गर्दैछ उसको कलर सलर होला नि उसको जहिले पनि। अब म चाहिँ चारो पकाउँदै किनेमा पकाउँदै खाना बनाउनु पर्ने छ। आज चाहिँ मेरो धेरै काम छ हौ गाइज। यहाँ चाहिँ फेरि मैले भटमास धुनुको लागि राखेको छु। एक हिजो त धुनु त धोएको थिएँ, आज पनि फेरि एकचोटि चित्त बुझेन अनि त्यहाँ धुँदैछु। भटमास पनि एकदम रेडी भइसकेको छ धोएर नुहाएर। यहाँ आगो चाहिँ बिस्तारै बल्नु हुँदैछ, बल्दैछ। अब चाहिँ म चाम्रे अनि यहाँ अन्डा करीको लागि अन्डा, आलु अनि आलुको अस्तिको जस्तै डोनट पकौडा बनाउँदैछु। आज चाहिँ त्यसमा स्पेसल स्याटरडे मनाइदिन आँटेको छु। आज चाहिँ हामी घरमै, किनकि काम धेरै छ, भ्याइँदैन। म चाहिँ कुकरमा चाम्रे पकाउँछु।
भुटी माम बनाउनु पर्दैन थियो।
भुटी मामको लागि त मामै छैन।
माम पकाएर।
यहाँ चाहिँ मैले पकौडाको लागि आलु अनि मसँग अन्डा थियो, अन्डा। यहाँ चाहिँ चिज पनि मिसाउन आँटेको छु। मसँग भएर मिसाउन आँटेको, तपाईँहरूसँग छैन भने सिम्पल तरिकाले बनाउँदा पनि हुन्छ। अस्ति मैले भ्लगमा देखाइसकेको छु तपाईँलाई सिम्पल तरिका पनि कस्तो छ भनेर।
चिज हाल्नु त।
दुइटा हालिदिन्छु ल।
ओके, यस्तो ठ्याप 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 गरिहाल्छ नि त्यो विदेशहरूलाई। वा, मलाई चाहिँ चिज त काँचो पो खानु मन लाग्यो। हामीले काँचै खायौँ भने के हुन्छ हौ?
केही पनि हुँदैन।
मिठो।
यहाँ मैले प्याज एड गर्दैछु। अनि यो चाहिँ क्रन्ची बनाउने
कर्नफ्लावर। कर्नफ्लावर फ्लावर।
अनि यहाँ चाहिँ मलाई चाहिँ बेसन पनि मनपर्छ र बेसन थोरै एड गर्छु।
यो बेसन हो?
यस।
कस्तो देख्यो यत्तिकै चाहिँ। सबै एड गर्छ। तपाईँहरू पनि यो रेसिपी ट्राई गर्नु होला।
स्वाद अनुसार नमक।
नमक। फेरि नमक पनि क्यामेरा देख्नु पऱ्यो नि। क्यामेरा टर्साइहाल्नु छ जहाँ गरे नि। Okay, add Mixing mixing.
mix.
ल ल ल ल। चिज पनि एड गरेर त कस्तो हुन्छ? चिजी चाहिँ हुन्छ कि हुँदैन हौ?
अनि अन्डा पनि छ।
होइन कि चिज चाहिँ एड गर्यो भने कस्तो चाहिँ हुन्छ? ट्राई गर्नु मन लाग्यो
यो मिक्स भइसकेको छ।
चाहिँ मम्मीले किनेमा बनाउनुहुन्छ। को कोलाई किनेमा मनपर्छ? मलाई त एकदम धेरै किनेमा मनपर्छ। मम्मीले चाहिँ कसरी बनाउनु हुँदैछ हेर्दै जानु होला।
पानी चाहिँ एकदम उम्लाएर तयार भइसकेको छ। अब किनेमा पनि यहाँ रेडी छ।
खै त आमामा, किनेमा त पुक्लुक।
किनेमा चलाउने हाम्रो पन्बू पहिला जाँड पकाउँदाखेरि चलाउने थियो, अब यसलाई किनेमा चलाउने।
कत्रो ठुलो हौ।
यसले हान्यो भने फेरि मान्छे चाहिँ ढल्छ नि। तेल पनि रेडी भइसकेको छ, तातो हुँदैछ। यहाँ चाहिँ मैले हातमा तेल लगाइसकेको छु, किनकि तेल लगाएन भने यो टाँसिन्छ है।
कस्तो राम्रो यो डोनट होइन हो। खै हेरौँ त।
के हेर्छौ?
आज त चिजी चिजी नै होला है। ल यसमा के?
चिजी र एकदम क्रन्ची खालको, किनकि यहाँ मैले अस्ति ब्रेडलाई हुन्छ नि, अब उब्रेको ब्रेडहरूलाई मैले भुटेर यहाँ मिक्सचरमा पिसेर त्यस्तो गरेको छु। कुनै क्रन्ची खालको, कुनै सादा खालको बनाउँछु होला।
ल सुरुमा एड गर्नु त क्रन्ची।
एकछिन म चाहिँ अब अहिले बनाउँदा बनाउँदा एकदम पर्फेक्ट भइसक्यो, अब त हातले पो दुलो पार्दैछु।
चाहिँ क्रन्चीमा एड पनि गरिसक्नु भएको छ।
यस, मैले एउटा खालको नभएर मैले यहाँ यो एउटा, यो गोलोवाला ल।
यो हेर्ने बित्तिकै भोक लाग्छ हौ। दामी छ है, बबल बबल।
यहाँ हेर्नु न, यो चाहिँ बिग्रियो भन्नाले खानु चाहिँ मिल्छ। यसको गोलो सेपहरू केही बनेन, बेसन कम भएछ हौ गाइज, बेसन कम भएछ। फेरि मैले बेसन हालेर बनाउँदैछु, किनकि थोरै मात्रै हालिदिएको थिएँ बेसन, बिक्री गरेँ। अब यो चाहिँ कस्तो हुन्छ है, फेरि बिग्रियो भने त मुसेर ढेँडो पो बनाइदिन्छु म फेरि। अब चाहिँ बल्ल राम्रो बनियो।
अघिसम्म चाहिँ यस्तो बनिरहेको थियो, बेसन कम भएर होइन मम्मी?
यस, गल्ती गरेर थाहा पायो। अब के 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 मिसायो, धेरै हुन्छ होला, राम्रो हुन्छ होला भनेर बिग्रियो त। फेरि बेसन मिलाएको त डर भइरहेछ। यहाँ चाहिँ अघि नै मैले बिहानै कति बजी, 7, 7:30 बजीतिर चाहिँ मैले यो पिँडालु चारो काटेर आइसकेको थिएँ। अब एकछिनमा यसको पालो टर्न।
हामी चाहिँ खान आँटेको छौँ।
एकदम भोक लागिसकेको छ काम गर्दा गर्दा।
हामी चाहिँ खायौँ ल।
खाएर पनि गर्नु नै पर्नेछ अझै।
टमाटर सस हाल्नुपर्छ तपाईँकोमा।
प्याजहरू, म टमाटर सस नखाने, मलाई मन पर्दैन।
हामी त बेबी, हामीलाई त टमाटर सस मन परिहाल्छ।
ह्याप्पी स्याटरडे चाहिँ हाम्रो आज यसरी हुँदैछ। खाएँ ल, भोक लागिसकेको छ।
ल ल, यो चाहिँ आँखा।
बल्ल बल्ल बनेको।
मेरो चाहिँ आँखा यो चाहिँ हेर्नु त, चस्मा लगाएको छ।
यो अन्डा करीमा टमाटर ज्यादा भएको अम्लेट।
मलाई भन्नुभयो नुनिलो त छ नै। मैले चाहिँ यो टमाटर सस चाहिँ कहाँ लगाएर छु हेर्नु त। आँखावाला पकौडा। ओ या।
मैले चाहिँ खाना खाइसकेको छु, नानीले चाहिँ खाँदैछ। अब सुँगुरको चारो पकाउनु काट्नु पर्यो। खानु चाहिँ खायौँ टन्नै है, कस्तो भोक लागेको थियो काम गरेर टन्नै खायो। तर किचनको हालत भनेपछि तर्सिन्छ तपाईँहरू। यहाँ यस्तो, यहाँ त यो कसले फोहोर बनाएको? It's me रिसिमाले फोहोर बनाएको यो। घरि स्याटरडे घरि के डे भन्दा भन्दा यहाँ यत्तिको फोहोरै फोहोर छ। अब म सुरुमा सुँगुरको चारो काट्छु, किनकि भटमास पाक्दैछ। भटमास पाक्नु धेरै टाइम लाग्छ, त्यही भएर धेरै दाउरा लाग्छ। मैले चाहिँ यति धेरै भटमास पकाउँदैछु किन भने नि घरमा खानुको लागि। अनि दाइले बाहिर पठाउनु हुने अरे कि, तलको दाइले। अनि मेरो चाहिँ 2 किलो थियो। अनि दाइले अस्तिदेखि बनाउन भटमास माइली भन्थ्यो। अनि दाइले चाहिँ 1.5 किलो किन्नुभयो, 3.5 किलो जम्मा जम्मी। अब कस्तो हुन्छ, बनाउनु चाहिँ बनाइरहेको छु यस्तो गर्मीमा है, मेहनत चाहिँ गरिरहेको छु, राम्रो हुन्छ भनेर आश चाहिँ राखिरहेको छु। अब यस्तो नि त कहिले राम्रो हुन्छ, कहिले राम्रो हुँदैन है। अनि हाम्रो पहिला राम्रो बनाउने चाहिँ कहिले बिग्रेको थिएन क्या, प्रायः त फुपूको चाहिँ कहिले बिग्रिँदैन, यस्तो दामी किनेमा बनाउनुहुन्छ फुपूले है। अहिले चाहिँ हुनुहुन्न, उहाँ खसिसक्नुभयो। फुपूको हातको किनेमा त दामी, किनकि पहिला चाहिँ मलाई किनेमै नमनपर्ने क्या। यहाँ रिसिमाहरूको सबै फ्यामिली चाहिँ एकदम किनेमा खाने, उसको बाजे बोजू काका बडा उसको बाबा। मैले चाहिँ पहिला हाम्रो घरमा पनि कहिले किनेमा खाएको थिइनँ, कहिले खानु मलाई मन पर्दैन क्या किनेमा चाहिँ। अनि यहाँ आएर चाहिँ अब रहरले होइन बाध्यताले खाइयो क्या। अब पकाइन्थ्यो है तिन तरकारी, अब त्यही हुन्थ्यो, खानै पऱ्यो, काम गर्नै पऱ्यो, खानै पऱ्यो। अब आफ्नो लागि भनेर फाल्टो बनाउनु पनि नभएको, त्यही भएर अनि मैले किनेमा खान थालेको। त्यही भएर अहिले चाहिँ मलाई किनेमा यस्तो मनपर्छ दामी।
मलाई पनि मनपर्छ है गाइस।
के भन्दैछ? मलाई पनि मनपर्छ है गाइस भन्दैछ। होइन होला, तिमीलाई त मन पर्दैन। किनेमा गुन्द्रुक एकदम दामी। मैले चाहिँ योसँग 3-4 चोटि बनाइसकेँ। अस्ति एकचोटि बाहिर पठाउनुको लागि पनि बनाएको थिएँ। त्यही त भन्छु, कहिले राम्रो हुन्छ, कहिले राम्रो हुँदैन, कहिले बिग्रेर जान्छ, यस्तो गिटी हुन्छ बिग्रेर गयो भने चाहिँ। दामी जहिले बनाउँदा दामी चाहिँ कहिले भएको छैन, कहिले बिग्रिन्छ, कहिले कस्तो दामी हुन्छ। चारो चाहिँ मैले बिहानै काटेर यहाँ राखिरहेको छु है। म चाहिँ अचनामा काट्दैन कि, किनकि यो मसिनो छ नि त, अनि अचनामा काट्दैन, अलिक ठुल्ठुलो अहिले छिप्पिने बेला भएको छैन केराहरू, ठुल्ठुलो भएपछि चाहिँ अचनामा ठ्याक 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 काट्नु मजा आउँछ। अनि यत्रो यत्रो छ, अनि म चाहिँ यसरी काट्छु कि। अनि ऋषिक चाहिँ अचनामा चाहिँ छ्याक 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 गरेर काट्दैन भन्छ। अब यसरी पनि यहाँ मसिनो हुन्छ त, होइन त, ठुलो छिप्पेको भए पो अचनामा छ्याक छ्याक गर्नु, त्यो छ्याक छ्याक गर्न खुकुरी चुरा लगाएर छिन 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 बस्छ, खुकुरी झर्ला जस्तै भइरहेछ। मसिनो काटिरहेछ, म चाहिँ यसरी काट्छु कि उसलाई त चित्तै बुझ्दैन। कति मजाले मसिनो भइरहेछ। उसलाई चाहिँ होइन अरे कि खुकुरी के चाहिँ अचनामै चाहियो। उसको सुँगुरले नै यो त यत्तिकै काटेको म खान्न भन्छ जत्तिकै। मलाई चाहिँ यसरी सजिलो लाग्छ, त्यही भएर म चाहिँ यसरी नै काट्छु। काटेँ ल अरे यहाँ नै अहिले नखाने। खाना खाइसकेर, खाना खाएको कति आधी घन्टा भइसक्यो। यहाँ हर्लिक्स र यहाँ दुध अलिक मजाले हाल न, के गरेको?
भिजेको छ हौ। कति धेरै हालेको छु म एकछिनमै।
ल, बन्द गर।
कस्तो तपाईँ हाल्दैन दुध?
होला।
सबै यहाँ मिक्स हुनु बाँकी छ यहाँ।
अरू बेला चाहिँ ऊ खानासाना खाएर सबै ड्रेस सेस लगाएर ठिक्क स्कुल जानु, त्यति बेला खान्छ कि। अनि आज त छुट्टी हो है, छुट्टीको दिनमा त मैले अघि नै भनेको खाना टन्नै खाइरहेछ नि त। अनि एकछिन खाना खाइसकेपछि एकछिन पछाडि मात्रै खानुपर्छ है भनेको। अनि अहिले खाना खाएर टोइलेट पनि गरिसक्यो उसले। टोइलेट गएर खाँदैछ मिठो। यमी।
यसले बढ्छ नि तल लेखिरहेको छ।
उसले बस्छ अरे, हाइट बढ्छ अरे। उसको हिजो पापाले ल्याइदिइहालेको छ, त्यही भएर अब बिहान चाहिँ हर्लिक्स दुध खान्छ, स्कुल गए पनि नगए पनि। बेलुका चाहिँ सादा दुध दिनु पऱ्यो क्या, बेलुका अनि हर्लिक्ससँग दिनु हुँदैन।
मम्मीले चाहिँ अब पखाल्नु हुँदैछ, होइन मम्मी?
यस।
अब पखालेपछि के काम हो?
किनेमा कुट्नु छ, चारो पकाउनु छ, के के छ के के छ, किचन सफा गर्नु छ। अब किचनको भाँडाकुँडा सबै धोएर किचनको लुक्स पनि एकदम दामी भइसकेको छ है। मेरो लुक्स चाहिँ एकदम गर्मी रहेछ, यस्तो गर्मी छ कि के भन्नु। यो किनेमाको हालत के हुँदैछ हेरौँ न, घामको त कुरै नगर्नु। किनेमाको पनि पानी सुक्दै रहेछ, चारो पनि काटेर भाँडामा रेडी राखेको छु। किनेमाको पानी चाहिँ त्यहीँ सुकाउँछ मजाले, अनि मिठो हुन्छ भन्छ। सुकाएको छु है, यति मिहिनेत गरेको छु, अब के हुन्छ हेरौँ, हेर्दै जाउँ हेर्दै जाउँ। ओखलीहरू पनि सबै धोएर रेडी बनाइसकेको छु। गर्मीको के भन्नु, लुगै भिजिसक्यो भयो। किनेमाको पानी पनि सुकिसकेको छ लगभग। अब यसलाई झिकेर
यहाँ हामी हाल्छौँ।
अब यसलाई झिक्छु। सुँगुरको चारो बसाइदिइहाल्नु। आगो परेर
यो चाहिँ किनेमा तयारी भइसकेको छ।
तयारी होइन, पाकिसक्यो।
ए पाकी, अबे झरो।
यहाँ चारो अब यहाँ तातो तातो कुटिहाल्नु छ, होइन भने त फेरि
अब यसलाई इच्याउने ल।
आगो पनि बलिरहेछ। अब यसलाई यहाँ
अब तपाईँ
यस्तो गर्मीमा काम गर्दैछ। किनेमा चाहिँ राम्रो होस् है अरूभन्दा नि। कार्टुन रेडी पारिरहेको छु।
मम्मी पत्ताहरू चाहिँ मम्मीले चाहिँ यहाँ कुट्नु हुँदैछ किनेमा।
अथवा त खरानी लगाऊँ भनेको त के हो,
मम्मीले चाहिँ यहाँ करेन्ट बनाउन आँट्नु भएको छ हाम्रो खाजाको लागि, होइन मम्मी?
यस
राधा हामीलाई यतिले पुग्दैन, त्यसैले यो एकजनालाई मात्रै करेन्ट पुग्छ नि त, त्यसैले होइन मम्मी?
हजुर,
दुइटाको सेम कलर छ तर फाल्टै हुन्छ है गाइज, होइन?
यस। अब चाहिँ हाम्रो दिउँसोको खाजा खाने टाइम भइसकेको छ। त्यही भएर सबै काम सकेर दिउँसो पनि मैले पकाइसकेँ, ओभर गर्नु छ। अनि कामको साथसाथै खाजा पनि खानै पऱ्यो है। काम कडा गरेपछि कडा खालको चिज खाइदिनु पऱ्यो। हामीले चाहिँ सबै खाजाहरू खाइसकेको छौँ है, करेन्ट, मासु अनि खाजा अब अगायो के गर्ने होइन, भन न।
अब आजको हामी चाहिँ भिडियो यहीँसम्म टुङ्गाएर यो भिडियो चाहिँ यहीँसम्म इन्ड गर्न चाहन्छु।
यसरी नै हामीलाई साथ सपोर्ट दिनु होला है,
I hope तपाईँहरूले मेरो भिडियो मन परेर अन्तिमसम्म हेरिदिनु भएको छ होला।
त्यसको लागि धेरै धेरै धन्यवाद। र थप नयाँ युट्युब फ्यामिली हुनुहुन्छ भने प्लिज ऋषिमाको मेरो छोरीको भ्लगलाई लाइक सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। यति भन्दै आजको हाम्रो स्याटरडे भ्लग यहीँ टुङ्गाउँदैछौँ। बाई।